Hi everyone, welcome back to my YouTube channel. It's me Sangita Magar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक ठिकै छु। आज पनि हजुरहरूमा चाहिँ मैले लिएर आएको छु अलिकति डिफ्रेन्ट खालको चाहिँ भिडियो छ। सो हजुरहरूले सोच्नु भएको थिएन होला मैले लाछा डोरी पनि बनाउँछु भनेर। सो आज चाहिँ मैले हजुरहरूलाई एकदमै इजी तरिकाले लाछा डोरी बनाउन सिकाइराखेको छु, जुन चाहिँ यो यस्तो फ्लावर्सवाला चाहिँ छ। हामीले चाहिँ पम्पमवाला पनि यहाँ माथि अर्को डल्ला भएकोवाला पनि बनाउँछौँ, तर मैले अहिले चाहिँ हजुरहरूलाई यो फुलवाला डोरीको चाहिँ ट्युटोरियल भिडियो लिएर आएको छु। स्टेप बाई स्टेप मैले हजुरहरूलाई एकदमै सजिलो तरिकाले चाहिँ सिकाइराखेको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्दै लागौँ आज यो डोरी लाछा डोरी बनाउनतर्फ है त। हामीलाई चाहिँ यो फर्स्टमा चाहिँ सिजर चाहिन्छ, अनि लाइटर चाहिन्छ, अनि यस्तो खालको मोतीहरू पनि चाहिन्छ। यो चाहिँ एउटा गोल्डनमा छ, एउटा सिल्भरमा छ। अनि यसलाई चाहिँ हजुरहरूले यसरी हाम्रो पसलमा चाहिँ हजुरहरूले चाहिँ यसरी लाछा नै हामीले चाहिँ लिनुपर्ने हुन्छ, यस्तो खुल्लामा चाहिँ पाउँदैन। अनि आज चाहिँ मैले हजुरहरूलाई यस्तो फ्लावर्सवाला चाहिँ लाछा सिकाउन थालेको, जसमा चाहिँ यसमा चाहिँ स्टोनहरू पनि राख्दैछ। र यो लाछा चाहिँ हामीले कस्तो भन्दा नेपाली धागोको चाहिँ लिएको हो, तर यसलाई चाहिँ हामीले रोल गरेर चाहिँ यस्तो डल्ला बनाइसकेको छौँ। अब चाहिँ हामीले येल्लो कलरमा पनि बनाउँछौँ। अनि पम्पमवाला चाहिँ होइन कि आज फ्लावर्सवाला चाहिँ हामीले लाछा बनाउन थालेको। र यो पनि हामीले कसरी गराउँछौँ यो पनि देखाउनेछु। र यसको लागि चाहिँ हामीले यसरी चाहिँ लाछाहरू चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि हामी फेरि जोइन गरेर देखाउनेछौँ है। माथि डोरीको लागि त माथि त ब्ल्याक नै भइहाल्यो। अब तल चाहिँ येल्लो अनि यो रेड र व्हाइटमा चाहिँ बनाउन थालेको। सो मैले एउटा कलरको चाहिँ हजुरहरूलाई यो कसरी देखाउँछु भनेर चाहिँ टर्न बाई टर्न देखाउनेछु, जसको लागि यो हामीले फ्लावर्स बनाउनको लागि हामीलाई यो स्पोन पनि चाहिन्छ है त साथीहरू। चाहिँ हामी बनाउन लागेको छौँ यो डोरीको फुर्का। अनि यो फुर्काको लागि चाहिँ हामीले हातमा राखेर चाहिँ राउन्ड गर्नुपर्ने हुन्छ। यो चाहिँ कति राउन्डको बनाउनुहुन्छ भने चाहिँ हामीले चाहिँ यतिको चाहिँ ठिकै नै छ। अनि यो चाहिँ अलिक झ्याम्मा राख्यो भने पनि राम्रो देख्छ क्या। यी हेर्नु न कस्तो राम्रो देखिरहेको छ नि त। त्यसको लागि म हजुरहरूलाई सबभन्दा पहिला चाहिँ यो लाछा बनाउन चाहिँ सिकाउँछु है त। यसरी चाहिँ फोल्ड गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ हामीले राउन्ड यसरी चाहिँ काउन्ट गरिरहेको हुन्छौँ।
सो साथीहरू, यो हाम्रो चाहिँ फुर्का चाहिँ रेडी भयो। यो चाहिँ मैले 60 राउन्ड चाहिँ गरेर चाहिँ बनाएँ। हजुरहरूको इच्छा अनुसार चाहिँ हजुरले 40देखि 50, 60, अब जतिको हजुरहरूलाई जतिको झम्म मनपर्छ त्यति अनुसार चाहिँ बनाउन सक्नुहुन्छ। तर मलाई चाहिँ 60को नै ठिक लाग्छ। हजुरहरूले 60 राउन्डको नै बनाउन सक्नुहुन्छ। र हामीले चाहिँ अब यसै गरेर यहाँ चाहिँ एउटा फुर्काको लागि चाहिँ हामीले 3वटा फुर्का बनाइराखेको छौँ। एउटा यो फुलमा चाहिँ 3वटा फुर्का चाहिँ यसरी जोइन गरेर हामी एउटा लाछाको लागि, एउटा डोरीको लागि 1 2 3 4 5 6 7 8 9 9वटा चाहिँ बनाउनु पर्ने हुन्छ। सो मैले पनि येल्लोको चाहिँ 9वटा बनाएर हजुरहरूलाई देखाउने छु। हजुरहरूले पनि मैले जुन तरिकाले बनाएँ त्यही तरिकाले नै 9वटा बनाउनु होला। अनि त्यसपछि म हजुरलाई यो मोती राख्ने तरिका पनि देखाउँछु र यो फुल बनाउने तरिका पनि देखाउँछु। मैले चाहिँ रेडको बनाइसकेको छु। अब चाहिँ यो 9वटा बनाइसकेपछि म फेरि भेट्नेछु है त। अब चाहिँ हामी यो फुल बनाउन थालेको। अब यो फुल बनाउनको लागि चाहिँ हामीलाई यो के भन्छ अरे, यो चम्चा चाहिँ।
सो यो चाहिँ 25वटाको यो मैले डबल गराएँ भने यसको ठ्याक्कै आडा चाहिँ टेढो हुन्छ। अनि हजुर अनि यो यसरी फेरि 13वटा राउन्ड गरेर फेरि एउटा यो बिचबाट पनि त चाहियो नि त, ठ्याक्क त्यो चाहिँ बनाउन सक्नुहुन्छ है त। अब चाहिँ यो 25वटाको हुन्छ। अनि यता साइडमा चाहिँ हामीले 13वटा गरायौँ, यो 13वटालाई पनि मैले काट्यौँ। अनि अब यसलाई चाहिँ सो अब चाहिँ मैले यसरी चाहिँ राखेँ। अनि यसलाई चाहिँ हजुरहरूले यो जुन लाछा छ नि त त्यसमा चाहिँ हजुरहरूले यो जुन फुड्का छ, यो फुड्कालाई चाहिँ यहाँ हामीले यसरी चाहिँ एड गर्छौँ। यो एड गर्दा चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्ने हुन्छ। यहाँ जसरी कसिराखेको छ त्यसरी नै एकदमै यो धागो अर्को धागो काटेर चाहिँ यसलाई चाहिँ हामीले एकदमै मजाले चाहिँ टाइट गरेर चाहिँ बाँध्नुपर्ने हुन्छ, किनभने यो नत्र भए यस्तो थुत्तिन्छ नि त, यसरी थुत्तिन्छ। यसलाई चाहिँ एकदमै ध्यान गरेर मजाले अलि कस्नुपर्ने हुन्छ है। हामीले यसलाई चाहिँ यसरी बिचमा राख्छौँ अनि यो धागो एकैचोटि यसलाई यसरी कसिदिन्छौँ हामीले यहाँदेखि। हामीले माथि रोल गर्दा चाहिँ एकदमै मजाले टाइट गरेर धागो चाहिँ राउन्ड गरेर या जुन हाम्रो यहाँ येल्लोहरू धागो पनि त देखिन्छ नि त, त्यसलाई चाहिँ छोपेर ब्ल्याक धागोले नै मजाले राउन्ड गर्नुपर्ने हुन्छ। एकदमै बलियो तरिकाले यहाँ माथि राउन्ड गर्नुभयो भने चाहिँ हाम्रो यो तलको चाहिँ यो थुत्तिने सम्भावना चाहिँ एकदमै कम हुन्छ अनि डोरी एकदमै बलियो पनि हुन्छ। अब चाहिँ म अहिले हजुरहरूलाई यहाँ कसरी मोती राख्छु त त्यो देखाउने छु। र सेम अरू त्यो हाम्रो बाँकी रहेको दुईटामा पनि हामीले सेम त्यही तरिकाले नै राउन्ड गर्नु होला। अनि जसरी छोपेको थिएँ त्यसरी नै राउन्ड गरेर अनि यस्तै बनाउनु होला। अनि थोरै लाइटरले चाहिँ हाम्रो यहाँ धागो कट गरेको देखिन्छ नि त, अनि थोरै लाइटरले चाहिँ यस्तो फोल्ड गरिदिनु भयो भने हाम्रो चाहिँ यहाँ राम्रो देख्छ, जो यहाँ भिडियोमा देखेको छ त्यस्तै देखिन्छ। अब चाहिँ म यसमा मोती एड गर्छु है त।
साथीहरू, अहिलेसम्म चाहिँ हामीले यस्तो खालको डोरी, लाछा डोरी चाहिँ बनायौँ। सो हजुरहरूले चाहिँ जसरी बाँध्न पनि सक्नुहुन्छ, दुई चुल्ठीमा बाँध्न पनि सक्नुहुन्छ, एक चुल्ठीमा बाँध्न पनि सक्नुहुन्छ। सो मलाई चाहिँ मेरो चाहिँ दुईवटा भएको भएर चाहिँ मैले चाहिँ दुई चुल्ठीमा बाँडेँ। अनि भिडियो चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तो राम्रो चाहिँ हुन्छ, यसरी चाहिँ हामीले लगाउन सकिन्छ।
लङ हेर्न लङ। हो, त्यसो चढ न। आम्मा, कति लङ देखेको हेर्नु नि दाइ। त्यो कपाल त माथि नै गर।
अनि यो चाहिँ हामीलाई यो लेन्थ चाहिँ लामो चाहिएको थियो, त्यसैले चाहिँ लामो बनाएको थियो। मेरो कपाल अलिक छोटो छ नि त, अनि यसलाई चाहिँ छोटो बनाएर हामीले चाहिँ दुई चुल्ठीमा यतिमा पनि बनाउन सकिन्छ क्या। सो आशा छ भिडियोहरू मन पर्यो होला। नबुझेको कुराहरू केही छ भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला, म कमेन्ट मार्फत पनि हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को म भेट्नेछु अर्को भिडियोमा भन्दै आजको भिडियोबाट बाई बाई।